अरबपति विनोद चौधरीले भनेका छन्, त्यो तासको गद्दीबाट आउने तास चाहिँ तपाईको भाग्य हो र त्यो आएका तासलाई मिलाउनु तपाईको कर्म हो भनेर उनले भनेका छन्। त्यसो भएको हुनाले त्यो तास पर्नेलाई चाहिँ भाग्यको रूपमा उनले विश्लेषण त्यसरी गरेका छन् भने त्यो मिलाउन सक्नु भनेको आफ्नो कर्म हो। कर्म जस्तो गर्यो उस्तै फल पाइन्छ भन्ने कुरा विनोद चौधरीले भनेका छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ र सबैजनाको साथ र सपोर्ट मैले खोजिरहेको छु। आशा छ तपाईँ हामी सँगसँगै यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग सुरुमा भन्नै पर्छ कि ढिला सुरु गरेर पनि धनी हुने र धनी भएर पनि ती प्रेरणादायी व्यक्तित्वहरूको आज हामीले ती उनकै बारेमा केही कुराहरू भन्न गइराखेका छौँ। हो, आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग जोडिरहँदाखेरि मैले आज विश्वका ती 10 धनी मान्छेहरूको सूचीहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। हो, त्यसो भएको हुनाले त्यो सँगसँगै एउटा बोनसको रूपमा पनि छ कि नेपालमै लागू हुने र धन कमाउने 15वटा फर्मुला तपाईँहरूसँग पनि मैले सेयर गर्नेछु। आजको यो श्रृङ्खलाको पहिलो अङ्कमा अथवा पहिलो नम्बरमा कर्नेल स्ट्यान्डर्स केएफसीका मालिक हुन्। उनी 65 वर्षमा केएफसी सुरु गरे र आज विश्वव्यापी ब्रान्डको रूपमा हामी उनलाई चिन्न सक्छौँ। त्यसै गरी रे होरोक, जो रे होरोक चाहिँ 52 वर्षमा एमसी डोनाल्ड विस्तार गरे उनले, जो फास्ट फुडको लागि त्यहाँ उनी परिचित छन्। त्यसै गरी नम्बर 3 मा मैले तपाईँहरूसँग भन्दैछु ह्याडर ल्यान्ड डेभिड चाहिँ धेरै असफलतापछि पनि उनी सफल भएका थिए। त्यसै गरी हेनरी फोर्ड 45 वर्षपछि त्यो फोर्ड सफल भयो हेर्नुहोस्। र ज्याकमा अलिबाबाका उनी चाहिँ सिइओ साहब हुन्। 35 वर्षपछि उनले ठुलो सफलता प्राप्त गरेका थिए, जो चीनका व्यक्ति आज विश्वले उनलाई चिनिरहेको छ र हामी पनि चिन्ने गर्छौँ। र त्यसै गरी ओपेरा विनफ्रे, जो सानो र गरिबी असफलतालाई पार गर्दै 40 वर्षपछि उनी अरबपति बनेका थिए। र नम्बर 7 मा लिका सिंह, जो सानो कारखानाबाट एसियाकै धनी व्यक्ति बने, जो आज संसारले उनलाई चिन्छन् र उनी को हुन् त उनको बायो हेर्न सबैजना पछि पछि लाग्छन् उनलाई पढ्नको लागि। त्यसै गरी नम्बर 8 मा मैले तपाईँहरूसँग भन्दैछु, जो विश्वका 10 प्रेरणादायी धनी व्यक्तित्वमध्ये बेरा वाङ हुनुहुने। बेरा वाङ चाहिँ 40 वर्षमै फेसन डिजाइन सुरु गरेका व्यक्ति आज संसारको अगाडि उनी एक खालले चिनिन्छन् त्यसरी फेसन डिजाइनरको रूपमा। त्यसै गरी 9 नम्बरमा छन् को त अमन्सियो ओर्टेगा, जुन जारा भनेर चिनिन्छ। 40 वर्षपछि अन्तर्राष्ट्रिय ब्रान्ड उनले बनाएर सफलतामा प्राप्त गर्ने एक खालको वातावरण बन्यो। त्यसो भएको हुनाले हामीले कसरी बुझ्छौँ भने अमन्सियो ओर्टेगा जारा जुन 40 वर्षपछि अन्तर्राष्ट्रिय ब्रान्ड चाहिँ सुरु हुन एक खालको वातावरण बन्यो। त्यसो भएको हुनाले हामीले यसरी के बुझ्नुपर्छ भने जुन विश्वका 10 धनी प्रेरणादायी व्यक्तित्व मध्येहरू अत्यन्तै कडाभन्दा कडा सङ्घर्षपछि मात्रै उनीहरू सफलता प्राप्त गरेका रहेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसो भएको हुनाले नम्बर 10 को कुरा गर्दैछौँ। ह्यारिङ फोर्ड 35 पछि फिल्म करियर सुरु गरेका थिए उनले, जो ह्यारिसन फोर्ड 35 वर्षपछि फिल्म करियर सुरु गर्दा उनलाई धेरैजनाले चिन्ने खालको वातावरण भएर उनी सबैले चिन्ने खालको वातावरण बनेको छ हेर्नुहोस्। त्यसो भएको हुनाले सन्देश के हो भने हरेक व्यक्तिले ढिला सुरु हुन सक्छ तर सोच ढिलो हुनु हुँदैन। जब ढिला सुरु गर्दैमा केही फरक पर्दैन। तपाईँ हामी साँच्चीको उमेर गइसक्यो, कहाँ सकिएला, अब हामीसँग कहाँ यो हुन्छ भन्ने कुराहरू यस्तो खालको छ भने गलत हामीले सोच गरिराखेका छौँ कि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने ढिलो सुरु हुँदैमा केही फरक पर्दैन मित्रहरू। एउटा नेपालीमा भनाइ छ नि, ढिला आयो कडा आयो, होइन हो। त्यसो भएको हुनाले हामीले आज यो सँगसँगै 10 प्रेरणादायी व्यक्तित्व सँगसँगै नेपालमा लागू हुन र धन कमाउनका लागि 15वटा अत्यन्तै महत्त्वपूर्ण फर्मुला पनि यसैसँग जोड्दैछौँ। नम्बर 1 मा छ, कमाइभन्दा पहिले सोच धनी बनाउनुहोस्। जहिले पनि के भन्छ, सोच चाहिँ अत्यन्तै धनी बनाउनुहोस् भनिन्छ। नम्बर 2 मा एकै आम्दानीमा भर नपर्नुहोस्, साइड इन्कमहरू खोज्नुहोस्। जस्तै कुनै पनि पेसा व्यवसायमा हुनुहुन्छ अथवा शिक्षण पेसामा तपाईँ हुनुहुन्छ भने तपाईँले साइड काम चाहिँ गर्नैपर्छ। मेरो सेयरतिर हुनसक्छ, माइक्रो फाइनेन्सतिर हुनसक्छ, विभिन्न साइड जबहरू हुन सक्छन्, जस्तै व्यापारहरू हुनसक्छ, व्यवसाय हुनसक्छ। त्यसै घरमा हुनुहुन्छ किसान गर्न सक्नुहुन्छ, होइन, कपडा बेच्न सक्नुहुन्छ। साइड के जस्तै कुनै बेला साइड चाहिँ ट्युसन पढाउन सक्छ एउटा शिक्षकले, त्यो साइड इन्कम हुने खालको वातावरण चाहिँ हुनैपर्छ। त्यसो भएको हुनाले एकै आम्दानीमा मात्रै भर पर्दाखेरि के हुन्छ, त्यही कुरामा मात्रै भर पर्दा हामी के हुन्छ, गरिब हुने अवस्था रहन सक्छ। र नेपालमै धन कमाउन सक्ने एक खालको बात पनि यो पनि छ कि 15 फर्मुलामध्ये यो 2 नम्बरको छ, एकै आम्दानीमा भर नपर्नु, साइड इन्कमको बाटोलाई हेर्नुहोस्। नम्बर 3 मा सिप बेच्न सिक्नुहोस्। यहाँ डिग्री मात्र होइन, यो संसारमा जब सिप छ भने तपाईँ अवश्य अगाडि हुनुहुन्छ। भनिन्छ नि, यदि तपाईँ डबल तलब लिन चाहनुहुन्छ भने तपाईँसँग डबल सिप हुन जरुरी छ भनेर भनिन्छ। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, स्थानीय समस्यालाई व्यापारको अवसर बनाउनुहोस्। हरेक कुरा हुन सक्छन् स्थानीय व्यापारहरू, होइन? जस्तै हाम्रो स्थानीय रूपमा हेरिरहँदाखेरि तपाईँकोतिर जडीबुटी छ भने त्यो जडीबुटीलाई के गर्ने त, प्रशोधन गरेर बिक्री गर्न सकिन्छ। आफूसँग चल्ला कुखुराहरू छन् भने त्यसलाई पूर्ण रूपमा बेच्न सकिन्छ। भाले कुखुरा लगायत त्यस्तै खसी बोकाहरू छन् भने पनि त्यसरी बेच्न सकिन्छ। तपाईँसँग प्रशस्त मकै छ, गहुँ छ भने पनि तपाईँ बेच्न सक्नु अथवा खरिद गरेर अर्को व्यक्तिलाई दिन सक्नुहुन्छ। त्यसो भएको हुनाले थुप्रै स्थानीय व्यापारलाई चाहिँ अवसरको रूपमा लिन सकिन्छ। जस्तै अहिले पछिल्लो चरणमा सिम चाहिँ प्रत्येक व्यक्तिको नाममा हुनुपर्छ भन्ने कुरा छ। आफ्नै नामको सिमले मात्रै ब्याङ्क अकाउन्ट खोल्ने भन्ने कुरा हुनसक्छ। तपाईँ सिमको व्यापार गर्न सक्नुहुन्छ विभिन्न डिलरसँग सम्झौता गरेर। त्यसै गरी रिचार्ज कार्ड बेच्न सक्नुहुन्छ, नेटहरू बेच्न सक्नुहुन्छ। त्यो जुन स्थानीय समस्यालाई चाहिँ व्यापारको अवसर बनाउन सकिन्छ। त्यसै गरी नम्बर 5 मा खर्च लेख्ने बानी बसाल्नुहोस्। कति खर्च गर्नुभयो तपाईँले, कति खर्च गरिसकेपछि त्यो लेख्ने बानी बसाल्नुहुन्छ, त्यसरी जानुहोस्। र नम्बर 7 मा मैले तपाईँलाई भन्दैछु कि नम्बर 6 मा भन्दैछु, ऋणलाई उत्पादनमा प्रयोग गर्नुहोस्, विलासमा होइन। तपाईँले कसैसँग ऋण लिनुभयो भने अथवा अर्को व्यक्तिसँग ऋण लिएर तपाईँले के गर्ने त, त्यो विलासीमा जाने मजाले ऋण लिएर कुखुराको मासु, त्यसै गरी विभिन्न ठाउँमा घुम्नु, मोबाइल किन्नु भनेको यो विलासी जीवनतिर जानु हो। अथवा ऋण लिएर घर बनाउनु पनि विलासी हो, तर सामान्य घरमै आफ्नो जीवन गुजारा चलिराखेको छ भने अनावश्यक रूपमा किन ऋण लिनु, होइन हो। त्यसो भएको हुनाले हामीले ऋणलाई सही ठाउँमा प्रयोग गर्नु पर्यो। बचतलाई लगानीमा बदल्नुपर्छ। हामी अधिकांश व्यक्तित्वहरू के गर्छौँ भने पैसा खल्तीमा हालेर यहीँ राखिराख्छौँ जहिले पनि, किनभने सिरानीमा राखेर हामी सुतिराख्छौँ, हामी धनी छौँ भन्ने सोच्छौँ, तर वास्तविक त्यसो होइन। बचतलाई जब तपाईँ लगानीमा जुन कन्भर्ट गर्नुहुन्छ त्यसपछि तपाईँको इन्कम आउन सुरु गर्छ र तपाईँ ऋणी होइन धनी बन्न सुरु गर्नुहुन्छ। हेर्नुहोस्। र अर्को छ 8औं नम्बरमा कृषि पशुपालनलाई व्यावसायिक बनाउनुहोस्। हामीलाई हरेक ठाउँमा के छ भन्दा गाउँघरमा हेर्न सकिन्छ, एउटा कुखुरा पाल्यो बस त्यसलाई दिनभरि हेरेकै छ, तर 100वटा कुखुरा पाले पनि उसलाई दिनभरि हेर्नै पर्छ। एउटा कुखुरा, एउटा बाख्रा पालेको छ भने, एउटा खसी पालेको छ भने उसलाई त्यो समय मेहनत उस्तै हो। एउटा पाल्नु र 20वटा पाल्नु उस्तै हो, समय त उस्तै खेर जाने हो, त्यति हो। केही खानपिनको लागि समस्या रहन सक्छ, घाँसको लागि समस्या हुन सक्छ, तर एउटा भनाइ छ नि मित्रहरू, 2 गुणा जत्तिकै समस्या हुन्छ नि आफूलाई, अथवा जत्तिकै आफूलाई मेहनत लाग्छ त्यति 10 गुणामा उति नै लाग्ने गर्छ अरे क्या। त्यसो भएको हुनाले हामीले के देख्नुपर्छ भन्दा त्यो व्यावसायिक रूपमा जाँदै गर्दाखेरि एउटा खालको राम्रो खालको बानी चाहिँ हामीमा हुनुपर्छ। त्यसै गरी नेपालमा अत्यन्तै हामीले गर्नै सक्ने कुरा छ, डिजिटल प्लेटफर्महरू प्रयोग गर्नुहोस्। फेसबुक, टिकटक, युट्युबहरूलाई पनि त्यसरी आफूले के गर्न सकिन्छ, यसमा चलाएर योबाट हामीले इन्कम लिन खोज्न सक्नुपर्छ। हेर्नुहोस्, नेपालमै गर्न सकिने। त्यसै गरी 10औं नम्बरमा छ सञ्जाल अथवा नेटवर्क बलियो बनाउनुहोस्। तपाईँले जे काम गर्नुहुन्छ त्यो नेटवर्क बलियो बनाउनुहोस्। त्यसै गरी नम्बर 11मा सरकारी अनुदान र तालिम खोज्नुहोस्। बेला बेला सरकारी अनुदान र तालिमहरू आइराखेका हुन्छन्, हामीले वास्तै गर्दैन, ए त्यो सरकारको के खानु भनेर हामी कराइराख्छौँ। त्यसपछि हामीलाई केही पनि दिएको छैन, यस्तो भएको छैन, उसो भएको छैन हामी भन्ने गर्छौँ। त्यसै गरी 12औं नम्बरमा एकैचोटि धनी हुने होइन, हामीले यो बुझ्नुपर्छ, निरन्तर धनी बन्ने सोच चाहिँ राख्नुपर्छ। किन त भन्दा जब सोचले नै त्यहाँ पुर्याउने हो, सोच्दै नसोचेको कुरा हामी कहिले पनि त्यहाँ पुग्न सक्दैनौँ। यस्तै यदि हामी पूर्व धरानको यात्रा गर्दैछौँ भने अथवा पश्चिम धनगढीको यात्रा गर्दैछौँ भने पक्कै पनि हामीले त्यो सोच त बनाउनु पर्यो होइन, अनि मात्रै त्यो गन्तव्यसम्म पुग्न सकिन्छ। तर हामीले सोच्ने गतिलो बनाएनौँ, हामीले सोच्ने कुरा नै गतिलो भएन भने हामी त्यहाँ पुग्न सक्दैनौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले निरन्तरतामा हामीले विश्वास गर्नुपर्छ अथवा निरन्तरतामा विश्वास गर्दै अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। त्यसो भएको हुनाले हामीले एकैचोटि होइन, निरन्तर रूपमा आफूलाई धनी बन्ने सोच राख्नुहोस्। नम्बर 13मा आलस्य होइन, अनुशासन अपनाउनुहोस्। किनभने आलस्यमा हामीले आलस्य भएर बसिरहँदा हामी आफैलाई अनुशासित नबनाउँदाखेरि हामी आफै फेल भइराखेका हुन्छौँ। त्यसो भएको हुनाले जहिले पनि आलस्यतामा होइन, अनुशासित भएर अगाडि बढ्नुहोस्। र नम्बर 14मा अरूको सफलताबाट सिक्नुहोस्। हामी अधिकांश नेपालीहरूमा डाहा गर्ने बानी हुन्छ, खुट्टा तान्ने बानी हुन्छ, उसलाई तल झार्ने बानी हुन्छ। आजैबाट हामी त्यो बानी छोडौँ र अरूबाट सफलता सिक्ने बानीको विकास गरौँ। त्यसै गरी अन्तिममा 15औं नम्बरमा छ समय बेच्ने होइन, प्रणाली अथवा सिस्टम बनाउनुहोस्। त्यो समय अत्यन्तै महत्त्वपूर्ण छ। कुन बेला त्यो समय खेर नफाल्ने अथवा त्यो समयलाई कसरी युटिलाइज गर्ने, त्यसरी अगाडि बढ्न सकिन्छ। धनी बन्न उमेर होइन मित्रहरू, सोच चाहिन्छ। नेपालमै बसेर पनि सम्भव छ भन्ने सोचका साथ अगाडि बढ्नुपर्छ। आजको यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हस्, नमस्कार, जय होस्।